Hello friends, welcome to Nepali Mentor. म सुमन। आजको यो भिडियोबाट चाहिँ हामी कम्प्युटरमा चाहिँ फोटो एडिटिङ कसरी गर्ने र एडोबी फोटोसपबाट हामीले फोटो एडिटिङ गर्ने सिक्नेछौँ। यो भिडियो चाहिँ एडोबी फोटोसपको एकदम बिगिनर लेभलदेखिको भिडियो हुनेछ। तपाईहरुले यहाँनिर स्टार्टिङदेखि इन्डिङसम्म चाहिँ फोटोसपलाई कसरी चलाउने त्यो बारेमा म तपाईहरुलाई यहाँ देखाउने छु र सिकाउने छु। यदि तपाईहरु पनि फोटोसप चलाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ तपाईहरुको लागि। म चाहिँ फोटोसप खोल्नतर्फ लाग्छु। यो चाहिँ हाम्रो फोटोसपको बेसिक इन्टरफेस भयो। यहाँनिर मैले एउटा ब्ल्याङ्क क्यानभास बनाएको छु। फोटोसप चाहिँ एउटा रेस्टर बेसको सफ्टवेयर भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ पिक्सल बेसमा काम गर्छ। जस्तै कि अब एडोबी इलस्ट्रेटर भनेको हाम्रो भेक्टर बेसको सफ्टवेयर हुन्छ। भेक्टर बेस भनेको के हो र पिक्सल बेस भनेको, रेस्टर बेस भनेको के हो, यसको विषयमा विस्तृत एउटा छुट्टै भिडियो तपाईहरुको लागि अपलोड गर्नेछु। त्यसपछि त्यो विषयमा हामी क्लियर हुन सक्छौँ। फोटोसपमा चाहिँ हामीले अब जुन साइजमा चाहिँ हाम्रो डकुमेन्ट वा आर्टवर्क बनाएको हुन्छौँ त्यसलाई चाहिँ हामीले त्यो साइजभन्दा माथि जुम गरेर हेर्दाखेरि चाहिँ पिक्सलेट भएर जान्छ। त्यही भएर चाहिँ हामीले फोटोसपमा काम गर्दाखेरि चाहिँ सुरुमै हाम्रो डकुमेन्टको साइज चाहिँ हामीले फिक्स गरेर बनाउनु पर्ने हुन्छ र पछि हामीले त्यसलाई स्केल गरेर हेर्नु हुँदैन है। अब यो चाहिँ हाम्रो टुल बार भन्छ। यहाँ चाहिँ अब सिङ्गल कलम र डबल कलम हुन्छ। यहाँ क्लिक गरेर हामीले सिङ्गल कलम र डबल कलम बनाउन सक्छौँ। अनि यो बिचको भनेको हाम्रो क्यानभास भइहाल्यो। यहाँनिर हामीले कतिवटा क्यानभास ओपन गर्छौँ, यहाँनिर ट्याब बनिँदै आउँछ। यो माथिको हाम्रो मेनु प्यानल हुन्छ र यो चाहिँ हाम्रो टुल्सको प्रपर्टिज प्यानल हुन्छ। जस्तै कि मुभ टुलमा क्लिक गऱ्यो भने अहिले मुभ टुलको अप्सन देखाइरहेको छ भने अब मैले मार्क्यु सेलेक्सन टुलमा क्लिक गरेँ भने मार्क्यु सेलेक्सन टुलको अप्सन आउँछ। यहाँ हामीले जुन टुललाई सेलेक्ट गर्छौँ त्यही टुलको अप्सन आउँछ। त्यस्तै अब यहाँनिर चाहिँ हाम्रो कलरको प्यानलहरू भयो, यहाँ एडजस्टमेन्ट गर्ने भयो हाम्रो ब्राइटनेस, कन्ट्रास्ट, लेभल। त्यस्तै यहाँनिर चाहिँ हाम्रो लेयर्सहरू हुन्छ। यसरी हामीले यहाँनिर चाहिँ लेयर्सहरू मिलाउँछौँ। यो तल चाहिँ हाम्रो लेयरको इफेक्टहरू अनि नयाँ लेयर क्रिएट गर्ने, नयाँ लेयर क्रिएट गर्ने अनि लेयरहरू डिलिट गर्ने अप्सन चाहिँ यहाँ हुन्छ। यो चाहिँ हाम्रो फोटोसपको बेसिक इन्टरफेस हुन्छ। तपाईहरुले यसलाई मोडिफाई पनि गर्न सक्नुहुन्छ, यसरी ड्र्याग गरेर तान्न सक्नुहुन्छ, यसरी छुट्याउन सक्नुहुन्छ। तपाईहरुको आवश्यकता अनुसार तपाईहरुलाई जहाँ सजिलो लाग्छ त्यहाँनिर तपाईहरुले युज गर्न सक्नुहुन्छ। नचाहेकोलाई क्रस गरेर हटाउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले सबै चिजलाई यसरी डकआउट गर्न सक्छौँ। अनि हामीले चाहिँ अब हामीलाई आवश्यकता पर्ने एउटा वर्क स्पेस बनाइसके पछाडि चाहिँ वर्क स्पेस त्यसलाई चाहिँ हामीले सेभ गरेर राख्न पनि सक्छौँ। अब हामीलाई आवश्यकता पर्ने स्टाइलको वर्क स्पेस बनाइसके पछाडि चाहिँ हामीले विन्डोजमा गएर वर्क स्पेसमा गएर यहाँनिर न्यू वर्क स्पेसमा क्लिक गरेर सेभ गर्न सक्छौँ। र तपाईहरुले भर्खर भर्खरै फोटोसप चलाउँदै हुनुहुन्छ भने यताउति क्लिक गर्दाखेरि चाहिँ यसरी कतिपय वर्क स्पेसहरू बिग्रिने गर्छ, कतिपय हराउने गर्छ। त्यस्तो केसमा चाहिँ अनि अब के गर्ने गर्ने थाहा नै हुँदैन। यसलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ हामीले विन्डोजमा गएर वर्क स्पेसमा गएर यहाँनिर रिसेट एसेन्सियल भन्ने अप्सन छ, यसमा क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो डिफल्ट अवस्थामा आइपुग्छ यो। यहाँबाट पनि तपाईँहरूले यो ड्रप डाउनमा क्लिक गरेर यहाँबाट रिसेट एसेन्सियलमा क्लिक गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले हाम्रो प्यानलहरूलाई रिसेट गर्न सक्छौँ है। हामी यो टुल बारलाई चाहिँ टु कलमै राख्छौँ, किनभने टु कलममा चाहिँ दुईवटा कलममा हुन्छ, टुलहरू सानै ठाउँमा आँट्छ, यहाँबाट चुज गर्न पनि सजिलो हुन्छ, मलाई सजिलो लाग्छ। तपाईहरुलाई सिङ्गल कलमै सही लाग्छ भने सिङ्गल कलमै युज गर्नुहोला। अब आजको भिडियोमा चाहिँ हामी स्पेसल्ली यो मार्क्यु टुल, मुभ टुलको बारेमा हेर्नेछौँ, यिनीहरूले के काम गर्छ। त्योभन्दा अगाडि हामी पहिला एउटा नयाँ डकुमेन्ट क्रिएट गर्छौँ। त्यसको लागि हामी फाइलमा जान्छौँ र न्यूमा जान्छौँ र यहाँनिर हामीले डकुमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले नाम दिन सक्छौँ फर्स्ट डिओसी। त्यस्तै अब प्रिसेटहरू तपाईँहरूले चुज गर्न सक्नुहुन्छ, साइजहरू। जस्तै प्रिसेटमा तपाईँहरूले डिफल्ट फोटोसप साइज चुज गर्न सक्नुहुन्छ। इन्टरनेसनल पेपरमा चाहिँ अब A4, A6, A5, A3, B5 यो पेपरको साइजहरू चुज गर्न सक्नुभयो। फोटो एडिट गर्दै हुनुहुन्छ भने फोटोको साइजहरू यहाँबाट एडिट गर्न सक्नुहुन्छ। अनि त्यस्तै अब वेबसाइटहरूको लागि छ भने वेब, मोबाइल र मोबाइलहरूको लागि छ भने मोबाइल, फिल्महरूको लागि छ भने अब यहाँबाट साइजबाट तपाईँले 2K 4K अनि NTSC यहाँबाट चुज गर्न सक्नुहुन्छ। हामी चाहिँ यो बेसिक ट्युटोरियल भएकोले फर्स्टमा चाहिँ डिफल्ट फोटोसप साइजै गर्छौँ र यहाँबाट तपाईँहरूले म्यानुअल्ली यसरी टाइप गरेर पनि कस्टम बनाउन सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर हाइट भइहाल्यो, यहाँ विड्थ भइहाल्यो, अनि त्यसपछि रिजोल्युसन 72 मै छोडिदिन्छौँ हामीले। स्क्रिन बेसमा चाहिँ हामीले केही डिजाइन गर्दाखेरि चाहिँ 72 नै ठिक हुन्छ। जस्तै कि ल्यापटप, मोबाइलहरूको लागि चाहिँ, अब वेबसाइटहरूको लागि चाहिँ हामीले 72 मै बनाउँछौँ। अनि RGB मोड, कलर मोड भइहाल्यो। अनि 8 बिट, 16 बिट र 32 बिट, यसको बारेमा चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा पछिको भिडियोहरूमा भन्दै जानेछु यसले के काम गर्छ। र यो ब्याकग्राउन्ड कलर चाहिँ हामीले नयाँ क्यानभास बनाउँदाखेरि कुन कलर राख्ने, हामी वाइटै राखेर यसलाई ओके गरिदिन्छौँ। यति भइसकेपछि हाम्रो एउटा ब्ल्याङ्क क्यानभास बनिन्छ जुनको चाहिँ कलर वाइट हुन्छ। यहाँनिर तपाईँहरूले लेयरमा देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भनेर एउटा वाइट कलर आएको छ। अब हामीले चाहिँ यो क्यानभास बनाइसकेपछि यसलाई जुम पनि गरेर हेर्न सक्छौँ। जस्तै कन्ट्रोल प्लस थिच्नुभयो भने चाहिँ तपाईँहरूको यो क्यानभास जुम हुन्छ र कन्ट्रोल माइनस थिच्नुभयो भने यो जुम आउट हुन्छ। जस्तै अल्ट थिचेर मिडल माउस बटन स्क्रोल गर्नुभयो भने पनि यो जुम इन जुम आउट गर्न सकिन्छ। अब चाहिँ हामी यो मार्क्यू सेलेक्सन टुल र मुभ टुलको बारेमा हेर्छौँ है। मार्क्यू सेलेक्सन टुलमा चाहिँ तपाईँहरूले यो माथि टुल प्रपर्टिज हेर्न सक्नुहुन्छ, यसको अप्सनहरू, र यो मुभ टुलमा चाहिँ यसको अप्सनहरू हुन्छ। अब हामीले मुभ टुलमा यहाँ एउटा अटो सेलेक्ट अप्सन छ, यहाँ लेयर र ग्रुप भन्ने अप्सन छ र यहाँ सो ट्रान्सफर्म कन्ट्रोल्स भन्ने छ र यहाँनिर एलाइनमेन्टको कन्ट्रोलहरू छ। अब हामीले सुरुमा अटो सेलेक्टलाई अन गरिदिन्छौँ र सो ट्रान्सफर्म कन्ट्रोललाई पनि अन गरिदिन्छौँ। यसले के काम गर्छ हामी थाहा पाउनेछौँ। यो टर्न गर्दाखेरि चाहिँ हामीलाई अलिक सजिलो हुन्छ काम गर्न। अब फर्स्टमा चाहिँ हामीले मार्क्यू सेलेक्सन टुलमा क्लिक गरेर राइट क्लिक गरेर रेक्ट्याङ्गल मार्क्यू टुललाई युज गर्छौँ। यहाँ हामीले एउटा रेक्ट्याङ्गल ड्र गर्छौँ। अब मार्क्यू सेलेक्सन टुलले के गर्छ भन्नुहुन्छ भने यसले चाहिँ हाम्रो यो क्यानभासको जति पनि सेलेक्सन गरौँ यति एरियालाई चाहिँ एक्टिभ गरिदिन्छ। भन्नुको मतलब यो जति सेलेक्सन भएको छ यहाँभित्र रहेको पिक्सलहरू चाहिँ अब हाम्रो एक्टिभ छन्, हामीले जे काम गर्छौँ यहाँनिर काम हुन्छ। जस्तै कि अब हामीले ब्रसलाई लिएर चाहिँ यहाँ पेन्ट गऱ्यौँ भने चाहिँ हाम्रो जति पनि एक्टिभ पिक्सल्सहरू छ त्यहाँ मात्रै पेन्ट हुन्छ। जस्तो कि हामीले तल रब गरे पनि तल पेन्ट हुँदैन, जहाँ जहाँ हाम्रो एक्टिभ सेलेक्सन छ त्यहाँनिर पेन्ट हुन्छ। यसरी चाहिँ हामीले मार्क्यू सेलेक्सन टुललाई युज गर्न सक्छौँ। त्यस्तै मार्क्यू सेलेक्सन टुलमा अब यो हाम्रो इलिप्टिकल सेलेक्सन पनि छ, यसरी इलिप्टिकल सेलेक्सन गरेर पेन्ट गर्न सक्छौँ। त्यस्तै अब सिङ्गल रो, यसरी एउटा लाइन ड्र गर्नलाई रोले हामीले गर्न सक्छौँ। यो भयो सेलेक्सन टुल। तर अब हामीले यो ड्र त गऱ्यौँ, यसलाई हामीले सार्न खोज्यौँ भने यो सर्दैन। Could not use move tool because the layer is locked भनिरहेको छ। हाम्रो यो सबै काम चाहिँ ब्याकग्राउन्ड लेयरमा काम भइरहेको छ। यस्तो केसमा चाहिँ के गर्ने भन्नुहुन्छ भन्दाखेरि म यसलाई अन्डु गरिदिन्छु। कन्ट्रोल जेड गरेर तपाईँहरूले अन्डु गर्न सक्नुहुन्छ एकचोटि, र कन्ट्रोल अल्ट जेड जेड गरेर तपाईँहरूले सबै अन्डु गर्न सक्नुहुन्छ। र तपाईँहरूले इनकेस सेलेक्सन गरिहाल्नु भयो र यो सेलेक्सन तपाईँहरूलाई चाहिँदैन भने कन्ट्रोल डी थिचेर डिसेलेक्ट गर्न सक्नुहुन्छ वा सेलेक्टमा गएर डिसेलेक्टमा पनि क्लिक गर्न सक्नुहुन्छ। र हामी जहिले पनि काम गरिसक्ने बित्तिकै मुभ टुलमा आएर बस्छौँ र ब्याकग्राउन्ड यहाँनिर तपाईँले ब्याकग्राउन्ड लेयर एउटा देख्नुहुन्छ। यहाँनिर हामीले फर्स्टमा एउटा लेयरलाई एड गर्छौँ। अब लेयर चाहिँ एड गर्नु भनेको चाहिँ हामीले यसको माथि चाहिँ एउटा ट्रान्सपेरेन्ट लेयरलाई हामीले एड गरेको छौँ। अब जस्तै कि मैले फेरि यहाँबाट रेक्टेङ्गल मार्की टुलबाट सेलेक्सन लिएर चाहिँ यहाँनिर ब्रसले मैले पेन्ट गरेँ भने चाहिँ यो चाहिँ हाम्रो लेयर वानमा पेन्ट भइरहेको छ, जबकि ब्याकग्राउन्ड लेयरमा पेन्ट भइरहेको छैन। यहाँ देख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ लेयर वान माथि चाहिँ पेन्ट भइरहेको छ। हाम्रो जुन लेयरमा सेलेक्टेड हुन्छ त्यही लेयरमा काम भइरहेको हुन्छ। जस्तै कि मैले यसलाई डिसेलेक्ट गर्छु, सेलेक्टमा गएर डिसेलेक्ट र मुभ टुलमा जान्छु र मैले यसलाई मुभ गरेँ भने चाहिँ अब चाहिँ हाम्रो केही फरक परेन, हामीले यसलाई सजिलै मुभ गर्न सक्यौँ। मुभ टुलको काम चाहिँ मुभ गर्ने हो। जस्तै कि अब मैले भनेको थिएँ तपाईँहरूलाई यो सो ट्रान्सफर्म कन्ट्रोलले के काम गर्छ। अब जस्तो कि हामीले यसलाई क्लिक गरेर मुभ गऱ्यौँ भने मुभ त भइरहेको छ अहिले, तर यसलाई टिक गरिसकेपछि हामीले यो कन्ट्रोल अप्सनहरू पाउँछौँ कि यसलाई क्लिक गरेर हामीले फेरि रिसाइज, बाहिरपट्टि क्लिक गरेर रोटेट यसरी गर्न सक्छौँ। त्यो भएर अनि इन्टर गरेर हामीले एक्सनलाई कम्प्लिट गर्छौँ। त्यो भएर यो अप्सन कतिपय केसमा धेरै उपयोगी हुन्छ। जस्तै कि हामीले एउटा रेक्टेङ्गल त बनायौँ, अब फेरि हामी लेयर वानमै बसेर हामीले अर्को इलेक्ट्रिक सर्कल बनायौँ भने चाहिँ अब यसमा हामीले ब्रसले पेन्ट गऱ्यौँ, यहाँ बुझ्नु होला तपाईँहरूले। अब मैले मुभ टुलले यसलाई मुभ गरेँ भने यो दुइटै मुभ हुन्छ। अब मलाई एउटा मात्रै मुभ गर्नुपर्ने थियो भने यस्तो केसमा फेरि समस्या भयो। किन भयो भन्नुहुन्छ भने यो दुइटै चाहिँ हाम्रो एउटै लेयरमा चाहिँ आएर बसेको छ। यस्तो केसमा चाहिँ तपाईँहरूले जति पनि काम गर्दै जानुहुन्छ प्रत्येकचोटि नयाँ नयाँ लेयर थपेर काम गर्नुभयो भने चाहिँ तपाईँहरूले प्रत्येक लेयरलाई चाहिँ इजिली म्यानेज गर्न सक्नुहुन्छ। जस्तो कि अब मैले नयाँ लेयरमा फेरि बनाएँ र अब मुभ गरेँ भने चाहिँ यो सिङ्गल एक्लै मुभ हुन्छ र यसलाई मुभ गरेँ भने यो दुईवटा मुभ हुन्छ। यो चाहिँ रह्यो हाम्रो मुभ टुल र मार्क्यू टुलको अप्सन। अब तपाईँहरूले यो ब्ल्याक कलर त फिल गर्नुभयो, तर तपाईँहरूलाई कलर चेन्ज गर्नु पर्यो भने यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ब्ल्याक एन्ड व्हाइट। यो ब्ल्याकको ठाउँमा हामीले डबल क्लिक गरेर हामीले कलर चुज गर्न सक्छौँ र व्हाइटको ठाउँमा पनि डबल क्लिक गरेर हामीले कलर चुज गर्न सक्छौँ। अनि यहाँनिर तपाईँहरूले यो देख्नुभएको बक्समा चाहिँ यो चाहिँ रिसेट गरिदिन्छ यसले चाहिँ default foreground and background colour. हामीले रिसेट गर्दैनौँ र हामीले यिनीहरूलाई साइडमा राख्छौँ मुभ टुलमा क्लिक गरेर र फेरि हामी एउटा नयाँ लेयर क्रिएट गर्छौँ र यहाँनिर हामीले फेरि एउटा सर्कल बनाउँछौँ र अब ब्रसले पेन्ट गर्दाखेरि चाहिँ हाम्रो माथिपट्टिको यानि कि रेड कलर अब हाम्रो पेन्ट हुन्छ। यसरी भन्नुको मतलब बुझ्नुभयो तपाईँहरूले, हाम्रो फरग्राउन्ड कलरमा जुन कलर छ त्यो कलर चाहिँ हाम्रो एक्टिभ कलर हुन्छ। जस्तै कि हामीले यहाँ दुईवटा कलर राखेको छौँ भने भन्नुको मतलब चाहिँ हामीसँग हातमा दुईवटा कलरको पेन्सिल छ भनेर हामीले इजिली बुझ्न सक्छौँ। जस्तै मैले फेरि अर्को एउटा लेयर थप्छु र अब मलाई ब्लू कलर चाहिन्छ भने चाहिँ मैले यो एरोमा क्लिक गरेर यसलाई इन्भर्ट गर्न सक्छु र ब्लूलाई माथि रेडलाई तल लान सक्छु। वा तपाईँहरूले किबोर्डमा एक्स बटनलाई क्लिक गर्न सक्नुहुन्छ। यसरी एक्स बटनमा क्लिक गरेर हामीले यसलाई रिभर्स गर्न सक्छौँ। जस्तो कि अब हामीले नयाँ लेयर थपिसके पछाडि हामीले ब्लूलाई माथि राखेको छौँ भने हामीले अब नयाँ सेलेक्सन लिन्छौँ र अब ब्रसलाई एक्टिभ गरेर पेन्ट गऱ्यौँ भने हाम्रो ब्लू कलर पेन्ट हुन्छ र कन्ट्रोल डी गरेर डिसेलेक्ट गर्छौँ र मुभ टुलमा क्लिक गऱ्यौँ भने यो हाम्रो इन्डिपेन्डेन्ट लेयर भयो, किनभने हामीले सब एक एकवटा लेयरमा काम गरेका छौँ। यो मात्रै हाम्रो लेयर वानमा चाहिँ दुईवटा सेप चाहिँ एकै ठाउँ छ। यसरी चाहिँ हामीले सजिलैसँग चाहिँ यो दुईवटा कलरलाई युज गर्न सक्छौँ। अब तपाईँहरूलाई म एउटा अप्सन भन्दा पनि म तपाईँहरूलाई पहिला लेयरको बारेमा के हो बेसिक नलेज दिइहाल्छु है त। तपाईँहरूले यहाँ लेयर 1 2 3 4 5 यो क्रमबद्ध त देख्नुभयो, तर यो क्रमबद्ध हुनुको अर्थ चाहिँ के हो त भन्नुहुन्छ भने चाहिँ लेयर 1 को माथि लेयर 2 छ र लेयर 2 को माथि लेयर 3 छ र लेयर 3 को माथि चाहिँ लेयर 4 छ है। जस्तै कि लेयर 1 छ जुन हाम्रो लेयर 1 सबभन्दा तल छ भने यसलाई हामीले यहीँ राखौँ र लेयर 2 मा हाम्रो यो ब्ल्याक कलर छ, यसलाई हामीले यसको बिचमा राख्यौँ भने हाम्रो लेयर 1 को माथि चाहिँ लेयर 2 आएर बसेको छ। यो ब्ल्याक ब्ल्याक भएर देखिएन। हामी लेयर 3लाई लगेर राखौँ। लेयर 3लाई लेयर 1 भएको ठाउँ लगिदिँदाखेरि चाहिँ यसले लेयर 3ले चाहिँ लेयर 1लाई चाहिँ छोपिदिएको छ। अब लेयर 4लाई फेरि हामीले लगेर लेयर 3 को माथि राख्यौँ भने चाहिँ यसले फेरि लेयर 3लाई छोपेर चाहिँ लेयर 4 सबभन्दा टपमा छ र हाम्रो लेयर 2लाई अब हामीले सबैभन्दा टपमा यसरी हामीले ड्र्याग गर्न सक्छौँ माथि। लेयर 2लाई सबभन्दा टपमा राख्यौँ भने चाहिँ लेयर 2ले तलको लेयर सबैलाई छोपिदिन्छ। यसरी चाहिँ हामीले सबैलाई सेलेक्ट गर्न सक्छौँ। यहाँ बाहिर क्लिक गरेर एउटा सर्कल बनाएर सबैलाई सेलेक्ट गरेर एकैचोटि मुभ गर्न सक्छौँ। यहाँ तपाईँहरूले लेयरमा गएर कन्ट्रोल थिचेर म्यानुअली जुन जुन चाहिन्छ त्यसरी पनि मुभ गर्न सक्नुहुन्छ। सबैलाई मुभ गर्ने चाहिँ यो अप्सन सजिलो हुन्छ। लेयरको बारेमा बेसिक नलेज बुझ्नुभयो होला। म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु अझै पनि। जस्तो कि हाम्रो लेयर 4 र लेयर 3 छ।
अरू लेयरहरूलाई म हटाइदिन्छु। यो दुईवटा लेयर छ हामीसँग। लेयर 4 सबभन्दा टपमा छ भनेपछि लेयर 4ले लेयर 3लाई छोप्छ, लेयर 3 चाहिँ तलपट्टि हुन्छ है। यो कुरो हामीले बिर्सिनु हुँदैन। लेयर चाहिँ हाम्रो एउटा माथि अर्को, अर्को माथि अर्को राखे जस्तो चाहिँ हिसाबले हुन्छ। अनि तपाईहरुलाई म अर्को एउटा के अप्सन देखाउँछु भने यो दुईटालाई म डिलिट गरिदिन्छु। मार्क्यू सेलेक्सन टुलमा गएर चाहिँ हामीले ड्र गर्दाखेरि चाहिँ यसरी ड्र गर्छौँ, हाम्रो यो एउटा सर्कल बनिन्छ। फर्स्टमा हामीले नयाँ लेयर क्रिएट गर्छौँ जहिले पनि केही काम गर्नुभन्दा अगाडि, र सेलेक्सन गरिसकेपछि सेलेक्सनको जुन एक्टिभ एरिया छ त्यसमा राइट क्लिक गरेर हामीले डिसेलेक्ट पनि गर्न सक्छौँ, अनि सेलेक्ट इन्भर्स गर्न सक्छौँ र फेदर गर्न सक्छौँ। मैले सेलेक्ट इन्भर्समा क्लिक गरेँ भने चाहिँ हाम्रो अहिलेको सेलेक्सन एरिया कुन हो त, सर्कलदेखि बाहिरको भाग हो। जस्तै म तपाईँहरूलाई पेन्ट गरेर देखाउँछु, ब्रसलाई एक्टिभ गरेर मैले बिचमा पेन्ट गरेँ भने यो पेन्ट हुँदैन। किन भइरहेको छैन भने हामीले जत्रो सर्कल बनाएको छौँ त्यसको हामीले इन्भर्सलाई चाहिँ हामीले अहिले एक्टिभ गरेका छौँ। यसरी हामीले बाहिरपट्टि चाहिँ त्यतिलाई चाहिँ फिल नगरिकन अरूमा चाहिँ हामीले पेन्ट गर्न सक्छौँ र हामीले यसलाई डिसेलेक्ट गर्न सक्छौँ। यसरी चाहिँ हामीले मार्क्यू सेलेक्सनमा केही निश्चित एरियालाई एक्टिभ गरेर चाहिँ त्यो एक्टिभ भएको भागदेखि अरू भाग चाहिँ मलाई चाहियो, त्यो भाग चाहिँ चाहिएन भनेर जनाउन सक्छौँ है। यो भयो सेलेक्ट इन्भर्सको कुरा। र तपाईहरुले यहाँ फेदर 0 पिक्सल भन्ने अप्सन देखिरहनु भएको छ, यसको बारेमा पनि हेरौँ। जस्तै कि मैले यति एरियालाई सेलेक्सन गरेँ र यसलाई राइट क्लिक गरेर फेदर गरेँ र मैले चाहिँ 50 पिक्सल गरौँ, 50 पिक्सल फेदर गरेँ भने चाहिँ अब मैले यहाँनिर पेन्ट गर्दाखेरि चाहिँ एउटा नयाँ लेयर थप्न बिर्सिनु हुँदैन कहिले पनि। यसरी चाहिँ यो फेदर हुन्छ। भन्नुको मतलब यसले चाहिँ 50 पिक्सल्स, 50वटा पिक्सल्स वरिपरि चाहिँ सम्म चाहिँ उसले ओपासिटी घटाएर पेन्ट गरेको हुन्छ है। अब यसको विषयमा तपाईहरुलाई भन्नुपर्दाखेरि चाहिँ फोटो बेसमा काम गर्दा यो ठ्याक्कै थाहा हुन्छ। तपाईहरुलाई अहिले मैले स्याम्पल मात्रै देखाएको हो। त्यस्तै अब यहाँनिर तपाईहरुले टुल प्यानलमा देख्न सक्नुहुन्छ चारवटा अप्सन छ। यसले के काम गर्छ भन्नुहुन्छ भने यो चाहिँ हाम्रो निश्चित एउटा एरिया सेलेक्सन गर्ने टुल भयो, यो फर्स्टको चाहिँ है। अब सेकेन्डको चाहिँ के हुन्छ भन्नुहुन्छ भने म यसलाई रेक्ट्याङ्गल टुलमा लान्छु र सेकेन्डको बटनमा क्लिक गरेँ भने चाहिँ फर्स्टमा मैले एउटा सेलेक्सन लिएँ र फेरि मैले अब सेलेक्सन एड गर्न सक्छु यसमा, र फेरि मैले सेलेक्सन एड गर्न सक्छु। यसरी चाहिँ यो सेकेन्डको मार्क्यू सेलेक्सन टुलमा चाहिँ क्लिक गरेर हामीले चाहिँ सेलेक्सनमा चाहिँ इन्क्रिज गर्न सक्छौँ। जस्तो कि यहाँ एरोमा पनि तपाईँहरूले प्लस लेखेको देख्न सक्नुहुन्छ। अनि हामीले यसमा फिल गर्न सक्छौँ। अब हामीले सेलेक्सन लिइसकेपछि ब्रसमा गएर पनि फिल गर्न सक्छौँ, एउटा अप्सन भयो। र अर्को अप्सन भनेको तपाईँले डाइरेक्ट यो जुन कलर दुईवटा बोक्नु भएको छ यसलाई फिल गर्न सक्नुहुन्छ। म न्यू लेयर बनाइहाल्छु। त्यसको लागि तपाईँले कन्ट्रोल र ब्याक स्पेस क्लिक गर्नुपर्ने हुन्छ। कन्ट्रोल ब्याक स्पेस क्लिक गर्दा तलपट्टिको कलर फिल हुन्छ भने अल्ट र ब्याक स्पेस क्लिक गर्नुभयो भने माथिपट्टिको कलर फिल हुन्छ है। यो सर्टकट चाहिँ तपाईँहरूले नबिर्सिनु होला, यो निकै नै उपयोगी सर्टकट पनि हो। यो भयो तपाईँहरूको एड गर्ने तरिका है। अब म फेरि नयाँ लेयर क्रिएट गर्छु र मार्की सेलेक्सन टुलमा जान्छु र थर्ड अप्सनलाई हेर्छौँ हामी। थर्ड अप्सनमा चाहिँ के हुन्छ भने हामीले केही सेलेक्सन लिएको छौँ भने यो हाम्रो कर्सर चाहिँ अब माइनस भएको छ। भन्नुको मतलब हामीले केही अर्को एउटा रेक्ट्याङ्गल ड्र गरेर त्यसबाट हामीले त्यो भागलाई काट्न सक्छौँ। तपाईँहरूले बुझ्नुभयो होला यति भन्ने बित्तिकै। अब यसमा हामीले फेरि फिल गर्न सक्छौँ कन्ट्रोल ब्याक स्पेस गरेर रेड कलर, अनि हामीले डिसेलेक्ट गर्छौँ र यसलाई हामीले मुभ गर्न सक्छौँ। हामीले यो नयाँ लेयरमा काम गरिरहेको छौँ, त्यही भएर हामीले यसलाई सिङ्गल्ली आइसोलेट गरेर मुभ गर्न सकिरहेका छौँ। तपाईँहरूले सबै काम एउटै लेयरमा गर्न थाल्नुभयो भने चाहिँ यता लेयर एड गर्न बिर्सिनुभयो र तपाईँहरू यतापट्टि काम गरे गरे गरिराख्नुभयो भने चाहिँ अब तपाईँहरूलाई पछि धेरै नै समस्या आउँछ है। अब मैले त यहाँ लेयर थपेर यसलाई बनाएँ, यसलाई मैले एक्लै आइसोलेट गर्न सकेँ, आवश्यकता अनुसार गर्न सकेँ। तर इनकेस मैले लेयर नबनाइकन लेयर वानमै बसेर चाहिँ यहाँनिर एउटा रेक्ट्याङ्गल क्रिएट गरेर ब्लू कलर फिल गरेको थिएँ भने अब मैले मुभ गर्दाखेरि चाहिँ तपाईहरुको दुइटै मुभ भइदिन्छ, मैले यसलाई एक्लै मुभ गर्न सक्दिनँ, यस्तो केसमा समस्या आउन सक्छ। त्यो भएर चाहिँ तपाईहरुले जहिले पनि काम गर्दा लेयर बेसमा काम गर्नुहोला। अब हामी हेर्छौँ यो फोर्थ नम्बरको अप्सन के हो। अब यसमा हामी सेलेक्ट गर्छौँ र एउटा हामीले सेलेक्सन लिन्छौँ। अब यो फोर्थ नम्बरको अप्सन चाहिँ तपाईहरुले आइकनबाट पनि बुझ्न सक्नुहुन्छ के गर्छ यसले भनेर। जस्तै कि हामीले अब फेरि एउटा रेक्टेङ्गल ड्र गऱ्यौँ भने चाहिँ यसले चाहिँ यो दुईटाको कमन भागलाई मात्रै राखिदिन्छ, अरू सबै डिलिट गरिदिन्छ। जस्तै कि तपाईहरुले यहाँ देख्नुभयो। अनि यो हामीले कमन भएको भागमा चाहिँ फेरि कलर फिल गर्न सक्छौँ या यति एक्टिभ एरियामा चाहिँ हामीले केही काम गर्न सक्छौँ। अब मैले यहाँ मिस्टेक गरिसकेको छु, मैले फेरि त्यही लेयर वानमै बनाएँ। अब मैले यसलाई एक्लै आइसोलेट गर्न सक्दिनँ। यस्तो केसमा चाहिँ हामीलाई समस्या हुनसक्छ। त्यही भएर जहिले पनि काम गर्दाखेरि नयाँ लेयर क्रिएट गर्ने र त्यहाँनिर काम गर्ने। म फेरि एउटा नयाँ बनाउँछु र यसमा चाहिँ म रेड कलर फिल गर्छु र मुभ टुलमा क्लिक गरेर यसलाई यसको माथि लगेर राख्छु। अब यो लेयर बेसले गर्दा चाहिँ लेयर वानको माथि लेयर टू भएकोले चाहिँ हाम्रो यो ब्लू कलरको रेक्टेङ्गललाई चाहिँ रेड कलरले छोप्छ है। यो भयो हाम्रो मार्क्वी सेलेक्सन टुलको अप्सन। र मुभ टुलमा अब म तपाईहरुलाई मुभ टुलको बारेमा देखाइहाल्छु। जस्तै कि हामीले फर्स्टमा एउटा लेयर क्रिएट गर्छौँ अनि यहाँनिर हामीले एउटा यस्तो खालको सेलेक्सन लिएर त्यहाँ हामी रेड कलर फिल गर्छौँ र डिससेलेक्ट गरेर फेरि हामी नयाँ लेयर थप्छौँ र यहाँनिर हामी एउटा यस्तो खालको बनाएर यहाँनिर चाहिँ हामीले ब्लू कलर फिल गर्छौँ। जहिले पनि एक्टिभ एरियामा काम गरिसकेपछि डिससेलेक्ट गर्न नबिर्सिनु होला, कन्ट्रोल डी थिचेर, र यसलाई हामी यतापट्टि राख्छौँ र हामी एउटा इलिप्स बनाएर यहाँ पनि हामी blue colour red colour fill गर्छौँ। मैले यहाँ फेरि मिस्टेक गरिसकेको छु, मैले लेयर टूमा दुईटा सेप बनाएको छु है। फेरि म यसलाई अन्डु गर्छु। जहिले पनि काम गर्दा नयाँ लेयरमा काम गर्नुपर्ने हुन्छ, नभए समस्या हुन्छ, म बारम्बार भन्ने गर्छु तपाईँहरूलाई। फेरि हामी नयाँ लेयर बनाएर यहाँनिर फिल गर्छौँ र डिससेलेक्ट गर्छौँ। अब यो तिनवटा लेयर भयो, तिनवटा लेयरमा एक एकवटा हाम्रो चिज बसेको छ। अब यसलाई चाहिँ हामीले यो क्यानभासको बिचमा राख्नुपर्ने छ, ट्याक्कै बिचमा भने चाहिँ यस्तो केसमा कसरी मिलाउने त? अब मुभ टुलको काम सार्ने त भयो, तर यसले त ठ्याक्कै बिचमा यसरी ल्याएर त सार्दिँदैन, यो बिचमा त भएन ठ्याक्को ठ्याक। यस्तो केसमा चाहिँ हाम्रो मुभ टुलको अटो सेलेक्टले चाहिँ हाम्रो सेलेक्सनमा अटोमेटिकली सेलेक्ट गर्ने काम गर्छ अनि लेयरले चाहिँ हाम्रो सेलेक्सन चाहिँ लेयर वाइज हो भन्ने जनाउँछ। यसको बारेमा लेयर हाम्रो धेरै बन्दै गएपछि म तपाईँहरूलाई भन्ने नै छु। सो ट्रान्सफर्मले के काम गर्छ त थाहा पाइसक्नुभयो तपाईँहरूले। जस्तो कि यो टिक छ भने, यो टिक छ भने चाहिँ यो कन्ट्रोलरहरू आउँछ, टिक छैन भने चाहिँ आउँदैन यसरी। तर हाम्रो सेलेक्सन चाहिँ भइरहेको हुन्छ तर अप्सन चाहिँ आउँदैन है। अनि तपाईँहरूले यहाँ अरू अप्सन देख्न सक्नुहुन्छ। यी अप्सनहरू चाहिँ हाम्रो एलाइनमेन्टको अप्सनहरू हुन्। जस्तो कि अब मैले यो तिनटैलाई चाहिँ कन्ट्रोल थिचेर सेलेक्ट गरेँ, तिनटैलाई कन्ट्रोल थिचेर सेलेक्ट गरिसके पछाडि मात्रै यी अप्सनहरू इनेबल हुन्छन्। जस्तो कि अब मैले यो फर्स्टको अप्सनमा क्लिक गरेँ भने चाहिँ एलाइन टप एजेस भनिरहेछ। अब यसमा क्लिक गरेँ भने चाहिँ हाम्रो टप एजहरू चाहिँ तिनटैको चाहिँ एलाइन गरिदिन्छ यसले। त्यस्तै अर्को अप्सन रहेको छ एलाइन भर्टिकल सेन्टर। अब यसमा क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो तिनटैको सेन्टरमा चाहिँ यी चिजहरू लगाएर राखिदिन्छ। त्यस्तै अर्को रहेको छ बटम, यसरी बटममा एलाइन गरिदिन्छ। अर्को रहेको छ लेफ्ट, अर्को रहेको छ सेन्टर एलाइन र अर्को रहेको छ राइट एलाइन। अब हामीले चाहिँ फर्स्टमा सेन्टर एलाइन गरेर मिडल एलाइन गऱ्यौँ भने यो चाहिँ हाम्रो यो तिनटाको बेसमा चाहिँ एलाइन भएर बस्छ। तर अब हामीलाई यो तिनटाको बेसमा होइन, हामीलाई यो क्यानभासको बेसमा चाहिएको छ भने चाहिँ फर्स्टमा चाहिँ ब्याकग्राउन्डमा क्लिक गर्ने र अरू सबैलाई सेलेक्ट गर्ने। अनि यति गरेर हामीले सेन्टर एलाइन गऱ्यौँ भने चाहिँ हाम्रो क्यानभासको सेन्टरमा आएर बस्छ यो, र भर्टिकल पनि सेन्टर एलाइन गऱ्यौँ भने चाहिँ यसको सेन्टरमा आएर बस्छ। यसरी चाहिँ हामीले धेरै चिजहरूलाई ब्याकग्राउन्डसँग ट्याक्क सेन्टरमा मिल्ने गरी एलाइन गर्न सक्छौँ। जस्तो कि ब्याकग्राउन्डसँग नभएर चाहिँ म यो दुईटालाई मात्रै इन्डिभिजुअली पनि गर्न सक्छु है। त्यसको लागि चाहिँ तपाईँहरूलाई अब यो रेड सर्कलको बिचमा चाहिँ यसरी चाहिँ ल्याएर यो ब्लू कलरलाई राख्नुपर्ने छ भने चाहिँ फर्स्टमा हामी यो लेयर 3लाई क्लिक गर्छौँ र लेयर 2लाई कन्ट्रोल थिचेर क्लिक गर्छौँ र हामी सेन्टर एलाइन गर्छौँ र त्यसपछि भर्टिकल एलाइन पनि गर्छौँ। यो गर्ने बित्तिकै चाहिँ हाम्रो यो दुईटाको ट्याक्कै बिचमा आएर मिलेर बस्छ। तपाईहरुले ट्राई गर्नुहोला, यो एलाइनमेन्टको एकदमै सजिलो छ। जबसम्म तपाईहरुले ट्राई गर्नु हुँदैन तबसम्म थाहा हुँदैन तपाईहरुलाई। यो भयो हाम्रो एलाइनमेन्टको अप्सनहरू। अब अरू यिनीहरू अप्सनहरू के हुन् हामी विस्तृत रूपमा काम गर्दै जाँदा हेर्नेछौँ। जस्तो म तपाईहरुलाई अब आज गरेका सबै काम समेट्ने गरी एउटा सानो खालको वर्क गरेर देखाउँछु फोटोसपमा, तपाईहरुले पनि गर्नुहोला। यो सबलाई सेलेक्ट गरेर हामीले डिलिट थिच्यौँ भने यो डिलिट हुन्छ। जस्तै कि अब लेयर 1 चाहिएन भने हामीलाई 1लाई थिचेर डिलिट गर्न सक्छौँ, लेयर 1 डिलिट हुन्छ। जस्तो कि अब लेयर 2 चाहिएन भने लेयर 2लाई एउटा डिलिट थिचेर डाइरेक्टली डिलिट गर्न सकिन्छ। एउटा यो यसलाई ड्र्याग गरेर यो तलको यो रिसाइकल बिन आइकनमा लगेर डिलिट गर्न सकिन्छ। र अर्को भनेको यसलाई राइट क्लिक गरेर डिलिट लेयरमा क्लिक गरेर पनि डिलिट गर्न सकिन्छ। अब आज हामी एउटा सानो घर बनाएर हेर्नेछौँ। यहाँनिर आज हामीले सिकेको जति पनि टुलहरू छ त्यतिलाई युज गरेर है। घर बनाउनको लागि फर्स्टमा हामीलाई चाहिँ रेक्टेङ्गल टुल चाहिन्छ र हामी सुरुमा घरको बेस बनाउँछौँ र बेसलाई चाहिँ हामी नयाँ लेयरमा राख्छौँ र यसमा चाहिँ हामी निलो कलर भर्छौँ, control back space alter back space गरेर, र हामी डिससेलेक्ट गर्छौँ। यो हाम्रो सबैभन्दा तलको बेस भयो र हामी यसलाई यहाँ डबल क्लिक गरेर लेयरमा यसलाई रिनेम पनि गर्न सक्छौँ। जस्तो कि यो नाममा डबल क्लिक गरेर यसलाई हामीले रिनेम गर्न सक्छौँ हाउस बेस भनेर। अनि त्यसपछि हामीलाई अब घरको लागि कत्रो साइजको घर बनाउने त्यो चाहिन्छ। त्यसको लागि फेरि हामी रेक्टेङ्गल टुललाई लिएर हामी यत्रो घर बनाउँछौँ भनेर घरको सेप एउटा लिन्छौँ र यहाँनिर हामी रेड कलर फिल गर्छौँ। रेड कलर फिल गर्नुभन्दा अगाडि हामी नयाँ लेयर क्रिएट गर्छौँ र त्यहाँनिर चाहिँ रेड कलर फिल गर्छौँ र हाम्रो यो रेड कलर चाहिँ हाउसको बेसभन्दा माथि छ, त्यही भएर यसले यसलाई छोप्छ। तर हामीलाई छोप्नुपर्ने छैन, यो चाहिँ हाम्रो योभन्दा तल राख्नुपर्ने हुन्छ। त्यो भइसके पछाडि चाहिँ हाम्रो ठ्याक्कै त्यसको पछाडिबाट चाहिँ रेड कलर आउँछ। अब यो हाम्रो घर चाहिँ यसरी हामीले अल्गो बनाउन सक्छौँ ड्र्याग गरेर। अब हाम्रो घर चाहिँ मानिलिउँ दुई तल्लाको छ भने त्यस्तो केसमा चाहिँ हाम्रो तल्ला देखाउनु पर्ने हुन्छ। अब फेरि हामीले नयाँ लेयर क्रिएट गर्छौँ, यसलाई हामी रिनेम गरिदिइहाल्छौँ हाउस हाइट है। अनि हामी यहाँ बिचमा एउटा तल्लाको लागि एउटा सानो बक्स बनाउँछौँ र यसमा हामी कलर फिल गर्छौँ ब्ल्याक। ब्ल्याक कलर फिल गर्नलाई हामी ब्ल्याक कलर चुज गर्छौँ यहाँनिरबाट र हामी कन्ट्रोल ब्याक स्पेस गर्दाखेरि अब हाम्रो रेड कलर फिल हुन्छ र अल्ट ब्याक स्पेस गऱ्यौँ भने ब्ल्याक कलर फिल हुन्छ। अब हामी अल्ट ब्याक स्पेस गर्छौँ, सरी यहाँ हामीले लेयर एड गर्न बिर्स्यौँ, नयाँ लेयर एड गर्छौँ, नयाँ लेयर एड गर्छौँ र हामीले ब्ल्याक कलर फिल गर्छौँ र डिससेलेक्ट गर्छौँ। अब हामीले यो फ्लोरको लागि त हामीले बनाइसक्यौँ ब्ल्याक कलरको। अब यसलाई हामी फ्लोर भनेर रिनेम गर्छौँ यो लेयरलाई। र अब हामी झ्यालको लागि बनाउँछौँ, झ्याल एउटा बनाउँछौँ यहाँनिर र यसमा चाहिँ हामी व्हाइट कलर फिल गर्छौँ है। त्यसको लागि हामी यो ब्ल्याकमा क्लिक गरेर फेरि व्हाइट कलर बनाउँछौँ र अल्ट ब्याक स्पेस गर्छौँ। सरी फेरि मैले नयाँ लेयर थप्न बिर्सेँ, अल्ट ब्याक स्पेस र डिससेलेक्ट र हामी मुभ टुलमा क्लिक गर्छौँ र यसको नाम लेखिदिन्छौँ विन्डो। र तपाईहरुलाई म एउटा नयाँ चिज के देखाइहाल्छु भन्दाखेरि चाहिँ हामीले यो विन्डो त एउटा बनायौँ, तर हामीले यहाँ दुईटा विन्डो राख्नुपर्ने छ भने चाहिँ हामीले सेम यही साइजको ड्र गर्न अलि अप्ठ्यारो हुन्छ हामीलाई। त्यस्तो केसमा हामी यसलाई डुप्लिकेट गरेर लान सक्छौँ। डुप्लिकेट गर्ने धेरै अप्सन छ, जस्तै कि तपाईहरुले किबोर्डमा अल्ट बटनलाई प्रेस गर्ने बित्तिकै तपाईहरुको कर्सर दुईटा बनिन्छ। तपाईहरुले राइट क्लिक गरेर ड्र्याग गर्न सक्नुहुन्छ यसरी, वा अब तपाईहरुले दुईटा भइसकेको छ यहाँनिर, तपाईहरुले विन्डो कपी भनेर यहाँ नयाँ लेयर आफै बनिन्छ डुप्लिकेट भएर, वा तपाईहरुले राइट क्लिक गरेर चाहिँ यो लेयरमा आएर लेयरमा राइट क्लिक गरेर डुप्लिकेट लेयर र यसको नाम दिन सक्नुहुन्छ र ओके गर्न सक्नुहुन्छ।
यसरी फेरि हाम्रो विन्डो कपी टू भनेर नयाँ लेयर डुप्लिकेट भएको छ र यो यसकै माथि बसेको छ। हामीले फेरि मुभ टुलले क्लिक गरेर यसलाई तल सार्न सक्छौँ र फेरि हामीले यसलाई त्यसरी नै डुप्लिकेट गर्न सक्छौँ। तपाईँहरूलाई जुन सजिलो तरिका सजिलो लाग्छ त्यसरी नै डुप्लिकेट गर्नुहोला। यसरी चाहिँ हामीले एउटा बेसिक स्ट्रक्चरको घर चाहिँ फोटोसपमा तयार गरेका छौँ। र अब हाम्रो सबैलाई यतिलाई सेलेक्ट गरेर म चाहिँ यसलाई अलिकति सेन्टरतिर लान्छु। यसरी चाहिँ हामीले एडोबी फोटोसपमा चाहिँ मार्क्यु सेलेक्सन र मुभ टुललाई युज गरेर चाहिँ केही चिजहरू ड्र गर्न सक्छौँ है। तपाईँहरूलाई यो आजको भिडियो कस्तो लाग्यो प्र्याक्टिस गर्नुहोला। र लेयर बेसमा चाहिँ यो काम हुने भएकोले चाहिँ लेयरहरू मिलाएर राख्न पनि ट्राई गर्नुहोला। जस्तो कि अब हामीले यो झ्यालहरू त बनायौँ, तर झ्यालहरू यो तलपट्टि थियो भने चाहिँ यो झ्यालहरूलाई हाम्रो यो हाउसको हाइटले छोपिदिन्थ्यो र देखिँदैन थियो। त्यही भएर चाहिँ एकले अर्कालाई छोप्ने भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले लेयरको क्रम चाहिँ मिलाउनु पर्ने हुन्छ है। यसरी चाहिँ हामीले आज यो सानो खालको एउटा प्र्याक्टिस गरेका छौँ, सानो एउटा घर बनाएर। तपाईँहरू पनि प्र्याक्टिस गर्नुहोला, केही चिज बनाउन सिक्नुहोला, सानो कार या टेबल कुर्सी एउटा केही बनाउनु होला। र आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। र आज हामीले यो बेसिक सेलेक्सन टुल जस्तो कि मार्क्यु टुल र मुभ टुलको बारेमा हेऱ्यौँ। तर फोटोसपमा सेलेक्सन गर्नको लागि यति मात्रै होइन, धेरै नै टुलहरू छन्। ती सबको बारेमा भने हामी भोलि अर्को भिडियोमा चाहिँ बेसिक सेलेक्सनदेखि अलिकति अपग्रेड भएर चाहिँ अझै राम्रो तरिकाले अझै धेरै कामहरू गर्न सिक्नेछौँ सेलेक्सनको माध्यमबाट। तबसम्म भने प्र्याक्टिस गर्दै गर्नुहोस्, सुरक्षित रहनुहोस्। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।